त सुरुमै माथि पुगेको आगो लाग्ने ठाउँमा।
ए अघि हजुर
हजुर, मेयर साहबको पछि पछि हामी पुग्यो कि।
के भयो त्यहाँनिर?
मलाई त लाग्छ त्यो कसैले पैसा दिएर पैसा लिएर त्यो आगो लाग्ने खालको होइन जस्तो लाग्छ। अब यस्तो रातो कमिला त रुखैभरि हुन्छ, जङ्गलैभरि हुन्छ, अब त्यहाँ किन लाउनु पर्यो होइन?
दिदीबहिनीहरू, बाटो अप्ठ्यारो छ, यो फेरि सुकेको माटो ढुङ्गाले गर्दाखेरि चिप्लेर लड्ने, ओहो एकदमै।
भाग्नु भएन। अनि म ढाँट्दिनँ भन्नुभयो उहाँले, तपाईँले जे गर्नुहोस् जहाँ लानुहोस् म डराउँदिनँ।
ए दर्शक महानुभावहरू, कटहरेमा यहाँ फायर लाइन बनाउने काम सुरु भइसकेको छ धमाधम। यहाँ तल मेसिन जो प्रसन्न भट्टराई अमेरिकाबाट उहाँले पठाइदिनु भएको मेसिनले पाइप लाइनमा रहेको पत्करहरूलाई चाहिँ होइन त्यसलाई उडाउने र यो सुकेको पातहरूबाट आगो लाग्ने बढी जोखिम हुन्छ, त्यो जोखिम कम गर्ने गरी तल मेसिन चलिरहेको छ। मेयर साहब सहितको टिम अगाडि जाँदैछ। यो यहाँ प्रसादजी पनि तल हुनुहुन्छ यहाँ यसरी। मेयर साहब पनि यहाँ हुनुहुन्छ अगाडि। यो रुख सुकेको रहेछ र यो रुख ले पनि आगो लगाउने जोखिम हुन्छ। आगो लाग्यो भने रुख एकदमै, रुखको आगो निकै होइन ठुलो ज्वालामा बल्ने भएको हुनाले यसलाई पनि त्यहाँ काटेर सुकेको रुखलाई हटाउने काम हुँदैछ। यता मेयरज्यू माथि, श्रमदाताहरू तल। आज सार्वजनिक बिदा हो, ईदको बिदा, इस्लाम धर्मावलम्बीहरू को बिदा हो र यो बिदाको सदुपयोग यसरी भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ हामी देखिरहेका छौँ। अहिले अब सुक्खा खडेरी सुरु भएको छ र यो बेलामा जङ्गलमा डढेलो लगाउने ज्यादै नै जोखिम हुन्छ। आज एकजना डढेलो लाउँदै गर्दाखेरि मानिस कटहरे बराक्षेत्र कटहरेका एकजना दाई समातिनु पनि भएको छ, प्रहरीले लिएर गएको छ अहिले। र उहाँको बारेमा होइन अनुसन्धानबाट के पुष्टि हुन्छ, उहाँले पाइप डढाउने नियतले नै हो कि अथवा चाहिँ होइन आगो सामान्य त्यो ब्याङ्गेको गोलालाई मात्र लगाएको हो, त्यो अनुसन्धानबाट थप केही पछि कुरा खुल्ला, त्यो विषयमा हामी तपाईँलाई अपडेट गराउने नै छौँ। तर आज त्यो डढेलो लाउँदै गरेको व्यक्ति जो मैले आगो ब्याङ्गेले घाँसलाई एकदमै क्षति पुर्याउँछ, असर पुर्याउँछ र त्यो ब्याङ्गेलाई मैले मार्नको लागि लगाएको हो आगो भनेर उहाँले स्वीकार गरे पछाडि अहिले अनुसन्धानको लागि प्रहरी बराक्षेत्र प्रहरीले लिएर गएको छ दर्शक महानुभावहरू। र यता श्रमदाताहरू अझै आउँदै हुनुहुन्छ। दिदीबहिनीहरू, बाटो अप्ठ्यारो छ, यो फेरि सुकेको माटो ढुङ्गाले गर्दाखेरि चिप्लेर लड्ने, ओहो एकदमै जोखिम पनि छ।
यो जुन मेसिन प्राप्त भएको छ र जुन मेसिनको प्रयोग भइरहेको छ दर्शक महानुभावहरू, यो एकदमै सजिलो होइन। यो पत्करहरू सोर्न मान्छेले जति समय लाग्छ त्योभन्दा छिटो र एकदमै प्रभावकारी देखिन्छ यो मेसिन। ल हेर्नुहोस् त, एकदमै यो पाइपलाइनमा अहिले छैन होइन, यहाँनिर हेर्नुहोस् त पत्करहरू छैनन्। बिस्तारै बिस्तारै लड्नु हो। जुन मेसिनले पत्करहरूलाई तल सोरेको हुन्छ त्यहाँबाट पनि अझै तल पुर्याउँदै हुनुहुन्छ यहाँ श्रमदाताहरूले होइन। तपाईँहरूले चाहिँ यो मेसिनले फ्यालेको पातलाई अझै तल पुर्याउने हो? हजुर होइन, आगो लाग्दा पनि यहाँ नआइपुगोस् भनेर।
हजुर,
ल हेर्नु।
हामी त सुरुमै माथि पुगेको आगो लाग्ने ठाउँमा।
ए अघि हजुर
हजुर, मेयर साहबको पछि पछि हामी पुग्यो कि
के भयो त्यहाँनिर?
हामी गएर बुझाउनु थाल्यो, कोही थिएन त्यहाँ आगो बालेको ठाउँमा।
हजुर
अनि एकछिनपछि एउटा त्यही गाउँको बासिन्दा आउनुभयो।
हजुर
अनि उहाँले भन्नुभयो
दाजु मेरो कता खस्यो?
के त्यही त हामी आगो निभाउँदै थियो कि, अनि एकजना त्यही टोलको मान्छे आउनुभयो, आगो किन निभाएको, मैले लगाएको आगो भन्नुभयो। अनि किन लगाएको भनेर सोद्धाखेरि त्यो कमिला हुँदैन ब्याङ्गे, रातो कमिलाले टोक्छ अरे कि, त्यसको लागि लगाएको भन्नुभयो।
हजुर हजुर
अब यस्तो रातो कमिला त रुखैभरि हुन्छ, जङ्गलैभरि हुन्छ, अब त्यहाँ किन लाउनु पर्यो होइन? कहाँ साध्य छ त त्यो ब्याङ्गे मार्नुलाई? आफ्नो बारीमा घरको नजिक भए पो मार्नु सजिलो मिल्छ, मान्छेले टोक्छ, घाँस झार्दाखेरि टोक्छ भनेर। यत्रो ठुलो जङ्गलमा ब्याङ्गे मार्नुको लागि आगो लगाइदियो भन्नुहुन्छ। त्यो पनि ब्याङ्गे त माथि माथि हुन्छ होइन, रुखैभरि हुन्छ, त्यसले टोक्नु त टोक्छ। त्यसको लागि सोधखोज गरेको उहाँ गाउँकै बासिन्दा हुनुहुन्छ उहाँ।
हजुर ए
त्यति हो कुरा। अनि मेयर साहब पनि अलिक रिसाउनु भयो, फेरि उता पठाउनु भयो।
उहाँले फेरि दुईटा कुरा गर्नुभयो अरे सुरुमा, पछि चाहिँ मैले नै हो पनि भन्नुभयो अरे नि त होइन?
हजुर हजुर, पछि चाहिँ अलि पछि फेरि भन्नु, सुरुमा त मान्नु भएन। अनि यस्तो अब यस्तो कुरा मेयर साहब पनि थियो नि, उहाँ हुनुहुन्थ्यो नि उहाँ, त्यो उहाँलाई थाहा भएन कि मेयर साहब पनि आउनु भएको भएन, थाहा भएन होला।
ए ए
हामी त यत्तिकै जनता डुली हिँडेको होला भनेर सम्झ्यो होला, अनि ढाँट्नु भयो। एकछिनमा चिन्नुभयो होला मेयर साहब भनेर चिन्नु भएछ। अनि फेरि सच्चा भन्नुभयो एकदम।
ए
पछि ब्याङ्कको लागि मैले लगाउनु,
तपाईँलाई चाहिँ के लाग्छ दाइ, उहाँले अब त्यो ब्याङ्गेलाई मात्र हो कि पाइप जलोस् भन्ने नियतले हो कि बदनियतले हो कि के लाग्छ?
मलाई त लाग्छ त्यो कसैले पैसा दिएर पैसा लिएर त्यो आगो लाग्ने खालको होइन जस्तो लाग्छ। किनभने नि यत्रो स्वतन्त्रको हामी स्वतन्त्रको भेष लगाएर आएको छ सबैजनाले, त उहाँले पनि बुझ्नुहुन्छ मेयर साहबको स्वतन्त्रको मान्छेहरू आएको होला भनेर त भाग्नुहुन्छ नि त नि, भाग्नु भएन। अनि म ढाँट्दिनँ भन्नुभयो उहाँले, तपाईँले जे गर्नुहोस् जहाँ लानुहोस् म डराउँदिनँ, म भाग्दिनँ भन्नुभयो।
ए
अनि त्यस्तो
ए उहाँले जस मैले नै हो पनि भन्नुभयो पछि।
मान्नुभयो, ब्याङ्कको लागि मान्नुभयो। अनि त्यस्तो पैसा खाएर लाउने भने त भागिहाल्थ्यो नि, भागिहाल्थ्यो।
आगो लगाएर कहाँ पुग्थ्यो?
हामीबाट अलिक त्यो अलिक परतिरबाट आउनुभयो उहाँ पनि, कता लुकेर बस्नु भएको थियो कि क्या हो?
ए अथवा आगो अब यस्तो घाममा होइन, अलिक शीतलमा थियो होला कतै।
अब हजुर हजुर, अनि अलिक तलतिर पाइप थियो, अलिक तलतिर थियो अलिकता,
ए कति कति दूरी हो? 50-60 मिटर नजिकै?
होइन नजिकै आधी किलोमिटरमा त्यहीँबाट देखिन्थ्यो पाइप त, आधी किलोमिटर थियो।
ए हो, ए आधी किलोमिटर भन्नाले पनि मिटर 50-60 मिटर।
हजुर, नजिकै थियो। हजुर हजुर, नजिकै थियो, 50-60
आधी किलोमिटर त फेरि कहाँ कहाँ 500 मिटर हुन्छ नि फेरि, नजिकै
एक होइन, मैले भनेको 1 किलोमिटरको आधी कति हुन्छ?
500 मिटर
500 मिटर।
होइन, ए देखिन्थ्यो भने त नजिकै हो अझै।
त्यहाँबाट देखिरहेको थियो पाइप। हजुर देखिन्थ्यो। हजुर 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 हजुर
ए त्यही त। अब के कसो हो होइन, अब ती मान्छेको नियत बारेमा अथवा अनुसन्धान प्रहरीले गर्ला।
हजुर हजुर, पछि थाहा हुन्छ।
तर के भने आगो एउटा कुरो चाहिँ के भयो भने आगो यसरी लाग्दो रहेछ, डढेलो लाग्दो रहेछ भन्ने कुरो, कसैले ब्याङ्गे मार्ने न्युमा होइन लाग्दो रहेछ।
हजुर अनि यस्तो पनि मनमा सोचेन होला, यहाँ मेसाबहरू आउनुहुन्छ, यहाँ फायर ल्यान्ड सफा गर्नेहरू आउनुहुन्छ, त्यस्तो मनमा सोचेकै थिएन होला, लगाइदियो नि आगो होइन। अब त हामी त आइरहेको छ बिचबिचमा होइन, आगो अब जहीँ त्यहीँ लागेको छ त सबैलाई थाहा छ।
अब यो चाहिँ के भने यो हामीले भिडियो किन बनाएको भने यसरी ब्याङ्गे मार्ने न्युमा होस् अथवा होइन केही न्युमा होस् आगो लाउनु हुँदैन है।
उहाँले ब्याङ्केको नाम लिनुभयो, तर यत्रो जङ्गलमा कति साध्य हुन्छ ब्याङ्गे मारेर होइन, जहीँ त्यहीँ ब्याङ्गे छ, त्यो पनि जङ्गलमा आफ्नो बारीमा भए पो।
हो त्यही त। तर त्यो चाहिँ उहाँले चाहिँ घाँस काट्नको लागि मारेको भन्ने कुरो रहेछ।
हजुर ठिकै छ, घाँस झार्नुभयो होइन, फेरि ब्याङ्गेको लागि आगो लाउनु भयो,
त्यो त राम्रो भएन।
त्यो कुरै बुझेन यो त अब
त्यसरी आगो लाउनु हुँदैन है भन्ने सन्देश जाओस् भनेर हो यो भिडियो हामीले बनाएको।
हुँदैन हुँदैन। हजुर अब अहिले खडेर लागेको छ, सुकेको छ होइन, आगो त एकदम सल्किहाल्छ नि।
सल्किन्छ सल्किन्छ।
हो त्यही हो, सबैको भनाइ यही हो। अनि उहाँले लानुभयो, उहाँलाई त्यही हो। हजुर
अब यो चाहिँ अरूले पनि पाठ सिक्नुपर्छ होइन, आगो कसैले कहीँ कुनै बाहनामा लाउनु हुँदैन पक्कै पनि।
हजुर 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 उहाँ जहीँ त्यहीँ पटनादेखि माथि माथि त जहीँ त्यहीँ आगो लागेको छ नि त नि, अनि पाइप आराले काटिदिएको छ।
हो
अस्ति भर्खर 2 दिन अगाडि नै कति आगो लाग्यो होइन।
2 दिन अगाडि फेरि पनि होइन।
अनि यस्तो अब मनमा हुन्छ नि त, अब हामीहरूको पनि आगो अब यस्तो दुःख गरेर ल्याएको पानी यो नडरोस् भनेर हामी चाहिँ जोगाउनु आउँछ।
हजुर हो त्यही त हो, एकदमै सही हो।
त्यही हो भाइ।
हुन्छ दाजु, ल नाम पनि भनिदिनुहोस् तपाईँको।
ए ल हुन्छ भाइ, मेरो नाम पिबी मगर, धरान 15मा बस्छु।
धरान 15 पिबी मगर दाई हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हजुर ए हुन्छ भाइ ल।
ल पक्कै पनि उहाँले पनि अब कसैले पैसा दिएर होइन आगो लगाएको भन्ने चाहिँ मलाई लागेन भन्नुभयो। त्यो यदि त्यो ढङ्गले कसैले पैसा दिएर आगो लगाएको भए ती दाई आउनु पनि हुन्थेन, भाग्नुहुन्थ्यो होला, अथवा पाइप छेउमै पनि आगो लगाइदिएर पाइपमै आगो लगाइदिएर भाग्न सक्नुहुन्थ्यो होला होइन भन्ने त्यो इन्टेन्सन भन्छ नि जुन होइन, नियत बदनियत त्यो थिएन कि भन्ने हो। तर यो अनुसन्धानको विषय हामी यसमा नबोलौँ, तर लागेको कुरो चाहिँ दाइले जुन भन्नुभयो होइन त्यो पनि हुनसक्छ। फेरि के भने तर उहाँले आगो चाहिँ फेरि जङ्गलमा चाहिँ होइन त्यो डढेलो त्यसमा चाहिँ लगाएको नै हो। ब्याङ्गे मार्ने नाममा होस् अथवा केही नाममा होस्, त्यही आगो फेरि फैलिएर कतै हाम्रो यो खानेपानीको पाइपमा पुग्थ्यो कि जल्थ्यो कि होइन, त्यो खतरा पनि थियो नि त, जोखिम थियो नि त त्यो। त्यो भएर उहाँले इमान्दारिताका साथ मैले लगाएँ भन्नुभयो ब्याङ्गेको लागि, तर त्यो एउटा के हो भने जङ्गलमा आगो लगाउनु होइन हुँदैन, लगाउन भविष्यमा पनि उहाँले लगाउन नपाउँ, त्यो भावना नआओस् उहाँमा होइन। त्यसको लागि पनि केही उहाँलाई कारवाही हुन्छ हुँदैन त्यो ठाउँ आफ्नो ठाउँमा छ, प्रहरीले के गर्छ। तर पक्कै पनि यो जुन खानेपानी पाइप धरान गएको छ, यो पाइपलाई कसैले पनि होइन त्यो नियतले आगो लगाउन हुँदैन होइन। उहाँको बारेमा अनुसन्धानबाट प्रहरीले थप के कारवाही गर्छ त्यो अनुसन्धान पछाडि नै हामी भनौँला। तर के भने उहाँ पक्राउ परेको समातिएको अनुसन्धानको लागि यो खबर प्रसारण भएपछि फेरि अर्को एउटा पक्ष पनि छ। जसले आगो लगाउने जङ्गलमा होइन सोच गर्नुभयो होला अथवा लगाउनुहुन्छ, उहाँहरूलाई सबक पनि हुन्छ है यसरी जतिखेर पनि हामीले चाहिँ समातिन सक्ने रहेछौँ है भन्ने। अर्को कुरो चाहिँ अर्को फेरि यहाँ एउटा पक्ष छ, अघि त्यहाँ केही स्थानीय आउनुभएको थियो होइन, उहाँहरूको भनाइ म तपाईँहरूलाई राख्छु। यो यदि हामी आगो लगाउने भए त पाइपमै लगाउँथ्यौँ होला, तपाईँहरू कहिले आउनुहुन्छ र यता होइन, यो फायर लाइन बनाउने बेलामा आउनुहुन्छ, तर जुनसुकै बेला साँझमा बिहानै उठेर अथवा होइन मध्यराति हामी जतिखेर पनि लगाउन सक्थ्यौँ, पाइप काट्न सक्थ्यौँ। त्यसले गर्दा त्यो उहाँले त्यो पाइप जलोस् भनेर होइन, पाइपमा क्षति पुगोस् भनेर होइन, त्यो घाँसमा ब्याङ्गेको गोला हुन्छ, त्यो ब्याङ्गेको गोलाले घाँसलाई भनौँ न अब क्षति पुगेको हुनाले त्यसलाई जलाएको होला। हामी कटहरेवासीले पहिले पनि एकदमै तपाईँहरूलाई सहयोग गरेको हो, हामीले कति पाइप बोकिदिएर होइन सहयोग गरेका छौँ यो क्षेत्रमा। अनि तपाईँहरूले हामीलाई सम्मान पनि गर्नुभएको छ, घन्टाघरमा बोलाएर टिकट दिनुभएको छ सुम्निमा पारुङ साँझको हो अथवा खानेपानी, त्यतिखेर एउटा कन्सर्ट थियो होइन, च्यारिटी कन्सर्ट भने हामी त्यसरी तपाईँहरूले सम्मान गर्नुभएको मान्छे, हाम्रो मान्छेहरूले कटहरेवासीले त्यो कदापि गर्दैन भन्नुभयो। त्यो पनि एउटा पक्ष छ है, त्यो पक्षलाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यसरी कारवाही नगरिदिनुहोस् भन्नुभएको छ। उहाँ सोझो मान्छे हो, गाउँकै घाँस काट्न आइराख्नु हुने व्यक्ति पनि भन्नुभएको छ होइन।
अहिले घाँस चाहिँ आइरहन्छ।
त्यो उहाँ कस्तो मान्छे हो सर, चिन्नुहुन्छ उहाँलाई?
उहाँ जति राम्रो मान्छे त कोही पनि होइन नि, तर अब उहाँको पाइपको छेउमा अब त्यसरी आगो लागेछन् भने चाहिँ अब के जान्नु होइन, त्यसरी निभाउनु दिएन भने चाहिँ के जान्नु।
हजुर।
नभए त अरू बेला त दाइ त राम्रो, त्यही भएर म पनि फर्केर आएको क्या। त्यो दाइले त म पनि चतरा हिँडेको मान्छे नि, त्यो दाइ त त्यस्तो नहुनु पर्ने भन्छु नि।
तपाईँ तलतिर जाँदै हुन्थ्यो, यता फर्किनु हो। हजुर।
तर उहाँले पनि अघि मैले सोद्धा पनि किन लाउनु भन्दा ब्यागेलाई लगाएको भन्दै हुन्थ्यो भन्न चाहिँ।
त्यही हो, त्यो चाहिँ लगाइन्छ नि। हामी जसले पनि भेट्दा हामी मै जाँदा म लाइटर बोकेर पोका चाहिँ डढाइदिन्छु, किनभने हाम्रो घाँसपातमा धेरै फैलिएर घाँस नभएको कारणले चाहिँ त्यसो चाहिँ गरेको हो।
ए उहाँ म एक्लै हुनुहुन्थ्यो।
दाइ मात्रै हुनुहुन्छ, उहाँ अरू त हुँदै हुँदैन नि, दाइ मात्रै हो। उहाँ आइरहनुहुन्छ जङ्गल त।
जङ्गल आइराख्ने मान्छे।
अनि ए लगिसक्नु भयो?
प्रहरीले लिएर गयो। अब के तपाईँहरू यसो अब तपाईँहरू गाउँलेहरू गएर बुझेर अब मेयर साहबलाई पनि भेटेर होइन, अब पक्कै पनि उहाँले नियतवश हो होइन भन्ने कुरो उहाँले नै भन्ने कुरा रह्यो।
त्यही त अब बुझ्नु पऱ्यो नि त उहाँले।
हजुर
तर हामी मेरो विचारमा चाहिँ त्यो दाइ त्यस्तो मान्छे चाहिँ थिएन होइन।
हजुर
अब उहाँहरूले तपाईँहरूको पाइप पर तारेभिरदेखि त यो कटरेकोले पनि हामीले कतिपल्ट सघाएको सर्वजन दिएकै हो।
ओहो
यसपालिको नयाँ पाइपमा पनि गइरहेको थियो कटरेको मान्छे। म युट्युब बिहान बेलुका हेरिरहने मान्छे त गरिरहेको।
हजुर हजुर
पोहोर अब त्यत्रो बोलाएर उहाँ खदा सामान त्यही दाइहरूलाई गरे।
सम्मान पनि गरे, उहाँ पनि परेको हो सम्मानमा। ओहो हजुर हजुर आहा
उहाँको आफ्नै माइला भाइहरू थिए, मेरो कान्छो भाइ थिए, अब टिकटहरू दिए अरे भनेर मान गरेको मान्छे फेरि र त अहिले म तल पुलिसहरू आउनु हुँदै थियो कि, त्यही भएर के भएर हाम्रो जङ्गल मान्छे चाहिँ कसरी त्यसो त कटरेकोले त म त ग्यारेन्टी दिन्छु अहिलेसम्म चाहिँ जलाउन सक्दैन भने।
हजुर। तपाईँको भनाइ चाहिँ त्यसरी सहयोग गरेको मान्छेहरूले जलाउँदैन।
मेरो घर यहीँ हो, सुरु डाँडा मेरो दोकान यही हो।
हजुर ए नजिकै। हजुर
म यहीँ बढी मेरो पनि बाख्रा छ 30-35 वटा, म पनि जङ्गलमै बसिरहने मान्छे हो कि।
हजुर
तर मेरो साहबकै धरानकै पक्षमा म पनि बोल्ने हिँड्ने मान्छे हो।
हजुर
कतिको अब म हर्क साम्पाङको उमा त्यो म स्ट्याटसमा कमेन्ट राम्रै गर्ने मान्छे त, त्यो दाइहरू पनि राम्रै मान्छे थिए त।
हजुर ओहो
त्यो दाइले चाहिँ कसरी आगो लायो भन्ने मात्रै म पनि बुझ्नु आएको क्या।
ए
त्यो चाहिँ अब दाइलाई अब हुन त सधैँभर मान्छेको मन राम्रै भइरहन्छ भन्ने हुँदैन होइन, के सोच पनि हुन्छ के हुन्छ, तर त्यो दाइ चाहिँ त्यस्तो चाहिँ थिएन क्या।
हजुर
त्यो दाइ चाहिँ त्यही त लाएन।
आहा
बेगेमा चाहिँ म पनि होइन भन्छु, म पनि लाउँछु। अब बेगेमा त अब यो हाम्रो पलौटा घाँस आउँछ, हामी आगो बोक लाइटरै धेरै असर गर्छ क्या, मार्छ मुचेको, त्यसले गर्दा घाँस यसपालि पलाएको घाँस अर्को साल पलाउँदै पलाउँदैन, त्यस्तो हुन्छ।
हजुर। ए त्यो ब्यागेले चाहिँ घाँसलाई गोला बनाएर। ओ
अब यहाँ उ त्यो पर हेर्नु अलिकति देखिन्छ त्यो कुसुम पोहोरसम्म कसरी ढालेको थिएन, मैले लाइटर लाएर ढालेँ, बेमारे पलाएकै छैन, त्यस्तो हुन्छ क्या।
हजुर अँ ए ब्यागेले गर्दा
ब्यागेले चाहिँ हाम्रोमा घाँस असर त्यस्तो चाहिँ हुन्छ।
ए उहाँले पनि त्यही नियतले गरेको हुनसक्छ।
त्यही गर्नुभयो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब के गर्नु, अब के गर्नु त, अब कहाँ त्यसरी त छोड्नै भएन।
अब के गर्नुहुन्छ तपाईँहरूको गाउँको दाइ?
अब उहाँ अब मेयर साहबले पनि के सोच गर्नुहुन्छ, अब त्यति गर्दा अब गल्ती माफी साफी दिनुहुन्छ।
हजुर यो बरा क्षेत्र वार्ड नम्बर कति पर्छ?
एक नम्बर कटहरे हो यो।
अब तपाईँले अब एकचोटि वडा अध्यक्षसँग पनि कुराकानी गर्नु पर्यो होइन, मेयर साहबलाई भेट्नु पर्यो।
त्यही त नि,
अब उहाँले पाइपै जलाउने गरी त लगाएको पक्कै पनि होइन होला, नत्र भागिहाल्थ्यो होइन।
त्यही त कहाँ त्यस्तरी भए त तपाईँको दिनमै आएर त लाइन्छ त, रातमा आएर फुस्सो लाएर हिँडिहालिन्छ नि, त्यस्तै नियत भयो त। तर कटहरेमा चाहिँ मलाई लाग्छ कि अहिलेसम्म त्यस्तो तपाईँहरूको पाइप खानेपानीको पाइपमा त्यस्तो काम गर्ने चाहिँ छ जस्तो लाग्दैन मलाई।
हो पक्कै पनि।
मनमा जे जस्तो अब मेयर साहबलाई हर्क साम्पाङलाई गाली गर्ने के मनमा सोचे पनि त्यसरी फ्याट्ट पाइप चुडाइदिउँ काटौँ पोलौँ भन्ने खालको मान्छे चाहिँ छ जस्तो लाग्दैन क्या मलाई पनि। गरेर म पनि यहीँ जन्मेर हुर्के बुढो भइसक्यो मान्छे, तर त्यो दाइ पनि त्यस्तो मान्छे चाहिँ होइन।
हजुर
केटाकेटीले यसो गरौँ यस्तो काम गरौँ भन्दा बुढोले आफू गर्ने मान्छे आफ्नो लाइनको मान्छे हो त्यो। अब उहाँको दिन चाहिँ बिग्रेको रहेछ जस्तो लाग्छ मलाई, किनभने ठ्याक्कै आएको त आगो लाउँदै थिएँ, तपाईँहरूले भेटिहाल्नुभयो।
ए हुन्छ। हजुर दिन बिग्रियो।
दाइको दिन चाहिँ राम्रो दिन थिएन रहेछ, त्यही भएर म पनि त्यो बुझ्नलाई फर्केर आएको।
थिएन।
अब मेरो दशरथ राई हो।
ए तपाईँको नाम चाहिँ? ए हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।
यता हाम्रो प्रत्यक्ष आगो सुरुमा लाग्दा तपाईँ पनि सँगै हुनुहुन्थ्यो है त्यहाँ मेयर साहबहरूसँगै?
हजुर हजुर, नमस्ते। हजुर, आगो लाग्दाखेरि म सँगै नै थियौँ।
नमस्ते। ल सङ्गीताजी, के देख्नुभयो त्यो बारेमा भनिदिनुहोस् न।
हामीले खासमा हामी चाहिँ फायर लाइनको लागि नै हिँडेको टोली होइन, तर बगुवामा पुगेपछि चाहिँ मासतिर फर्किँदाखेरि चाहिँ ठुलो आगोको मुस्लो देख्यौँ क्या।
हजुर। ओहो।
आगोको मुस्लो देखेपछि चाहिँ उतातिर गाउँ पनि छ कटहरे, अनि हामीलाई चाहिँ लाग्यो सायद अब आफ्नो बारीमा पनि लगाएको कि के हो कि, तर पनि हामीले चाहिँ हेर्नुपर्छ, त्यो ठाउँमा फिल्डमा पुग्नुपर्छ भन्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो पाइप लाइन विस्तार भएकोदेखि चाहिँ माथि लो साइड राइट साइडमा चाहिँ आगो बलिराखेको थियो क्या। त्यो आगो बलिराखेको क्रममा चाहिँ हामी गएर चाहिँ अलिकति आगोलाई नियन्त्रण पनि गऱ्यौँ। त्यो नियन्त्रण गर्ने बेलामा चाहिँ एकजना दाइ आउनुभयो क्या। एकजना दाइ आएर चाहिँ के भन्नुभएको चाहिँ आगो चाहिँ किन मारेको भनेर कोही प्रश्न गर्दै आउनुभयो।
ए
आगो आफै मरिसकेको थियो, आगो मार्नु चाहिँ किन आउनुभएको, के हो कसो हो भन्नुभयो। अनि हामीले सोद्धाखेरि चाहिँ यो आगो कसले लगाएको त भन्दाखेरि चाहिँ मलाई थाहा छैन, थोरै म तलतिर घाँस काट्न जाँदाखेरि चाहिँ सानो सानो धुवा आउँदै थियो, तर यति धेरै भएछ भन्नुभयो है। अनि त्यहाँदेखि उताखेरि यस्तो के छ, तपाईँले चाहिँ किन क्वेसन गर्नुभयो त, आगो किन मारेको भनेर क्वेसन गर्नुभयो भनेर भन्दाखेरि चाहिँ यो आफै मर्ने चिज हो भन्नु भने यत्रो बलिराखेको छ कसरी मर्छ होइन। अहिलेको यस्तो फेरि सेन्सिटिभ समय छ, चैत वैशाखको समय छ, डढेलो लाग्ने समय छ, यसलाई त अझै तपाईँले सहयोग गर्नुपर्छ, तर तपाईँले चाहिँ किन हामीलाई चाहिँ आगो मारेको भन्दै आउनुभयो, तपाईँ को हो भन्दाखेरि चाहिँ फेरि मैले त्यो ब्याङ्गे घाँस काट्ने क्रममा चाहिँ त्यो ब्याङ्गे थियो, ब्याङ्गेलाई चाहिँ जलाएको, मैले पाइपलाई होइन अनि जङ्गललाई चाहिँ क्षति पुग्ने तरिकाले चाहिँ लगाएको होइन, यो चाहिँ मैले एउटा कमिलालाई लगाएको, कमिला लगाउँदाखेरि चाहिँ मारेको पनि थिएँ मैले, मार्दाखेरि चाहिँ फेरि पनि सल्किएछ भन्ने कुरा गर्नुभयो हो।
ब्याङ्के
त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यत्रो धर पाइपलाई चाहिँ जोगाउनको लागि फायर लाइनको लागि चाहिँ यस्तैको लागि छ, तर तपाईँहरूले चाहिँ यसो गर्नुहुन्छ, तपाईँहरूको सहयोग साथ चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो पनि फुल सहयोग साथ नै हो। तर मेरो नियत चाहिँ पाइप डराउनेले चाहिँ होइन, म चाहिँ घाँस काट्ने क्रममा त्यो गोलालाई चाहिँ जलाएको, तर ठुलो भएछ भन्ने भएपछि चाहिँ अब एकछिन इन्भेस्टिगेसनको लागि हामीले लियौँ। अब बाँकी विवरण चाहिँ अब होइन प्रशासनले प्रहरीले लिनुहुन्छ के दिनुहुन्छ उहाँको विवरण त्यो पछिको अपडेटमै आउन सक्छ होला है।
प्रहरीले।
मैले बुझेको चाहिँ त्यति, मैले देखेको र मैले बुझेको चाहिँ।
हस्, धन्यवाद सङ्गीताजी। हस्।